चराग
आपको हमारी कसम लौट आइए।
हेलो साथीहरू, after long time, long time no see, how are you guys? We are in Canada, that's why we are talking in English. अब what should we do भनेर त म भन्दिनँ, त्यति साह्रो पनि पापी मान्छे होइन म। अनि ल आज हामी धेरै पछि भ्लग खिच्न निस्केको, अनि हामी आएको छौँ आज भ्लग खिच्नलाई। यो ठाउँको नाम हो
पछाडि गर न।
डफरिन आइल्यान्ड। मैले सही नै प्रनाउन्स त गरेँ होला नि, यहाँनिर लेखाएको छ, पढ्नु, DUFFERI island. ल पर्दैन ल।
म खिच्यौँ। Hi guys, after a long time युट्युबमा हामी खासै एक्टिभ भएको थिएनौँ किनकि टाइमै भ्याइरहेको थिएन क्या।
फेरि यस्तो हो क्या, अब काम पनि छैन फुर्सद पनि छैन भने जसरी नभ्याएको है फेरि। ओहो जाने बित्तिकै काम पाए केटाहरूले, ओहो व्यस्त भयो होइन।
त्यस्तो होइन साथीहरू, पाएकै छैन।
कामै पाउँदैन यहाँ, गाह्रो छ होइन। अनि
तर भ्याएको चाहिँ थिएन क्या, किनकि अब हामीलाई थाहा थिएन यहाँ कहाँ छ के छ घुम्नको लागि भनेर। बल्ल बल्ल रिसर्च गर्दा गर्दा त एउटा यो ठाउँ भेटाइएको छ।
त्यही एउटा नायग्रा फलभन्दा बाहेक कहीँ घुम्ने ठाउँ पनि थाहा थिएन। त्यहाँ जहिले गयो भने जाडो हुन्छ, क्यामेरा निकाल्न सकिन्न। बल्ल बल्ल समर आउला, समर आउँछ आउँछ भन्छन्, बल्ल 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 यो समर आएर अनि बल्ल हामीले खिच्न सक्यौँ। ल अब चाहिँ हाम्रो यो डफरिन आइल्यान्डमा चाहिँ ल यहाँ चाहिँ रहेको छ काठको चेयर, अनि माछालाई दाना नहाल्नु, ए माछालाई के अरे घाँसलाई उसलाई के के अरे ए डगलाई दाना नहाल्नु रे।
घाँस होइन हौ, डगलाई।
यहाँ चरा चाहिँ भुरभुर भुरभुर भुरभुर, के गर्नु, यसमा जुम हुँदैन क्या फेरि, सबसे ठुलो समस्या चाहिँ।
ठिकै छ त, यतापट्टि यो देखिरहेछ।
अनि यहाँ पानी छ है। अब धेरै पछि भ्लग खिचेको भएर बोल्न बिर्स्या जस्तो लाग्न सक्छ हामीलाई, एडजस्ट गरेर हेर्नु है।
म यसको मिनी भ्लग पनि खिचेर चाहिँ हाल्छु। टिकटकहरूमा पनि यसो एक्टिभ हुनु साथीहरू, हामी टिकटकमा त हालिराखेको हुन्छौँ। आ त डगको बच्चा पनि देखियो त हौ। ल ए ल, त्यहाँ कस्तो मजाले खाइरहेछ ऊ।
ल के खायो?
त्यही त।
ए कसले के छरेछ नि त्यो नदिनु भनेको थियो नि त, अनि कसैले छरेछ यसले खाइदिएछ त्यो। ल यसरी एकछिन हिँडिसकेपछि चाहिँ एउटा पुल आउँछ यहाँ। तपाईँहरू नि आएको बेलामा यो पुललाई चाहिँ ल्यान्डमार्क राख्नु होला भन्नुहुन्थ्यो। अब के गर्नु, टाढा छ, कसलाई इन्भाइट गर्नु, फेरि हाम्रो सब्सक्राइबरहरू क्यानाडामा हुनुहुन्न, अनि त्यही भएर हेर्नुहोस् मात्रै।
नायग्रा फल्समा कोही हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस्, यसो भेटघाट गर्नुहुन्छ कुनै बेला, यसो सँगै भिडियो खिच्नुहुन्छ।
ल यताबाट ल। अनि नायग्रा फलमा कोही हुनुहुन्छ भने चाहिँ आउनु यो डफरिन आइल्यान्डमा, थाहा छैन तपाईँलाई भने चाहिँ होइन, राम्रो छ यस। अस्ति हामी एक दिन कहाँबाट झुकेर आइपुगेको थियौँ, अनि त्यसपछि राम्रो लाग्यो, अनि आज हामी भलक खिच्न आएको, भलक भलक धेरै भएको थियो भलक नखिचेको भनेर। मेरो माया पनि यहाँ भलक भलक गर्दै हुनुहुन्छ, कालो चस्मा लाएर भलक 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 भलक।
खालि चस्मा लाऊ है मैया, काठमाडौँ बजारको, काठमाडौँको साथीहरू यो चस्मा।
ए त्यो विशाल बजार के हो? विशाल बजार होइन, आरबी कम्प्लेक्सको।
त्यतातिर।
ल RB complex, shout out to RB कम्प्लेक्समा मेरो साथीको पसल छ, जानु, त्यहाँ गएर मेरो नाम लिनु, अनि त्यसले डिस्काउन्ट दिन्छ। अनि अब डिटेल जान्न मन छ भने त्यसले मलाई पैसा दिन्छ, अनि म डिस्क्रिप्सनमा हाल्छु ल। नभए कमेन्ट गर्नु, म त्यसको डिटेल भनिदिन्छु, तपाईँको जानु मेरो नाम लिनु, त्यसले डिस्काउन्ट गरिदिन्छ।
यो ठाउँको नाम चाहिँ नि साथीहरू यो डफरिन आइल्यान्ड भनेर चाहिँ किन राखेको हो जस्तो मलाई लाग्छ होइन, किनकि यहाँ डग एकदम धेरै देखिन्छ। अझ यहाँ अहिले त केही देखिया होइन, अलिकति फर्दर हामी अलिक अगाडि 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 जान्छौँ नि, कति देखिन्छ देखिन्छ। टिकटकमा पनि मेरो हेर्नु होला, मैले कति हालेको छु यसको।
त्यो चाहिँ अस्तिको वाला है, फेरि आजको होइन।
यसको पनि म हुन त मिनी भ्लग बनाएर पनि हाल्छु, मैले हालेको पनि छु होला, हेर्न सक्नुहुन्छ। तर यहाँनिर चाहिँ डग वाइल्डै देखिन्छ, माछा पनि देखिन्छ यहाँ।
त्यही खासमा अस्ति माछा देखेको भएर चाहिँ मलाई बढी इन्ट्रेस्ट लाग्यो हो क्या।
अहिले हामी देखाउँछौँ साथीहरू, यो राम्रो छ ठाउँ।
ए यहाँ हेर न, यता हेऱ्यो भने पानी पानी सैयाले देखा ऐसे पानी पानी हो गई, पानी पानी हो गई।
पानी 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 पानी
रमाइलो।
यहीँ छ क्या साथीहरू, यहीँ।
ल चुई चुई चुई, अब हाँस देखियो त होला नि अब।
कस्तो रमाइलो लाग्दो, कस्तो रमाइलो लाग्दो ठाउँ छ नि यो साथीहरू। जस नेपालकै याद आउँछ कि यो देखेर चाहिँ यहाँ पनि यस्तो ठाउँ छ भनेर चाहिँ क्या।
हो हो,
तर हामीलाई पनि खासै यहाँ घुम्ने ठाउँहरू चाहिँ अरू थाहा छैन है, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस्।
यस्तै फ्रीवाला है फेरि, पैसा तिरेर त कहाँ घुम्न जान सकिन्छ र।
पैसा तिर्नेवाला चाहिँ नभन्नुहोस्, किनकि यहाँ डलरमा पे गर्नुपर्छ साथीहरू, नेपालको जस्तो रुपिसमा होइन।
त्यही त भने फेरि सानो सानो पनि $15 $20 भन्छ न, $15 भनेको उहाँ कहाँ 1500 एकजनाको दुईजनाको 3000 भनेको त दिमागमा त्यही मात्रै आउँछ क्या मेरो त।
ल साथीहरू, मलाई चाहिँ यो ठाउँ चाहिँ कस्तो राम्रो छ हेर्नु, यो वाकिङ ट्रायलहरू होइन, यस्तो मजाको ग्रिनरी छ, पानीको आवाज सुन्नु न साथीहरू, मेरो आवाज चाहिँ कतिको आइरहेको छ होइन। जहाँ तहीँ तपाईँहरूले हाँस देख्नुहुन्छ क्या साथीहरू, यो एउटा ठुलो हाँस हो। कहाँ कहाँ गरिदेऊ आएन होला। ए यस्तो मजा छ, जहाँ पनि देखिन्छ क्या। ऊ त्यहाँनिर कतिपय देखेको छ, सब हिँडेर आइरहेका छन्। ल साथीहरू, यो मेरो अनुहार पनि मैले देखाइदिइहालेँ, कति भएको थियो नदेखाएको, कति भएको थियो म यसरी क्यामेरामा नबोलेको, मैले मेरो अनुहार पनि देखाइदिएँ होइन। निकै नै राम्री आएको छु म। त्यही छ साथीहरू। अब म माछा यहाँबाट हाम नफाल्नु भनेर पनि लेखेको छ, मलाई पानीदेखि डर लाग्छ, त्यही भएर म हाम पनि फाल्दिनँ।
ल हेर मेरो माइलो हिँडिरहेकी छे, साइडमा छ सानो तिनो झर्ना।
के हुन्छ?
ल है माया डफरिन आइल्यान्ड आउनु है। ल हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ चाहिँ यस काठको पुल चाहिँ टन्नै छ क्या। हेर मायालाई फन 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 घुम्न मन लाग्यो। ल र फन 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 फन। हजुर पानी पानी हो गई।
यो चाहिँ साथीहरू यहाँको खाजा खाने ठाउँ हो। यो ऊ त्यहाँ बेन्च छ होइन, यी यहाँबाट देखाउँछु म। यी यहाँ बेन्च छ, अनि यहाँ बस्ने, खाजा खाने ओर्ने, अनि फाल्ने फोहोरहरू, अनि जाने, यहाँ बारबिक्यूहरू पनि गर्न मिल्छ भनेर लेखाएको चाहिँ।
यहाँ रमाइलो कुरो हेर है, नेपालमा जस्तो यस्तो ठाउँमा यसरी बस्ने पार्क त बस्ने त जहाँ पनि हुन्छ नि होइन। यहाँ चाहिँ हेर्नु न ग्रिल गर्ने पनि राखेको छ क्या, ट्याक्क यो कोइला बोकेर आएर यसरी कोइला सोइला बोक्ने, यहाँ हाल्ने, टक्क ग्रिल गर्ने, खाने। अनि यहाँ डस्टबिन, रमाइलो।
फोहोर जहाँ पाए त्यहाँ यहाँ फाल्ने नै होइन, कानुनको कारवाही लाग्छ।
अनि यो चाहिँ ठुलो ऊ होला, यो चाहिँ ठुलो भट्टी, यहाँ चाहिँ अलिक धेरै कोइला हालेर मजाले तताएर खानको लागि। यो फेरि पब्लिक प्लेस हो क्या।
नत्र यस्तो गर्नको लागि हामी नेपालमा कति खोज्थ्यौँ नि उयो बारबिक्यू गर्नको लागि त,
ल हेर्नु न यहाँ प्रत्येक सिटमा एउटा एउटा राखेको छ क्या, यो प्रत्येक सिटमा त्यहाँ अगाडि पनि देखिन्छ।
सबै ठाउँमा त सबैतिर। नेपालमा त साथीहरू अब यस्तो बारबिक्यू गर्नु पर्यो भने ढुङ्गा खोजेर के के गरेर खोज्नु गर्नु पर्थ्यो नि त, ढुङ्गा बामा अथवा के भन्छ दाउराहरू सबै लगेर। अब यहाँ त त्यस्तो पर्दैन, ऊ लाने, कोइलाहरू ल्याउने, बाल्ने पाइन्छ।
ऊ हेर्नु न प्रत्येक सिटमा एउटा एउटा राखेको छ क्या। अनि त्यो चाहिँ मलाई राम्रो लाग्यो क्या यो ठाउँको। अनि यो अघि मैले त्यो खिचिरहेको थिएँ, यो के रहेछ चाहिँ मैले थाहा पाउन सकिनँ कि, तर रातो त अब खान भएन, के अरे भक्लाक्क केही भयो तलमाथि भयो भने के गर्नु है। ल हेर्नु न कस्तो राम्रो छ, के गर्नु, खान मिलेन, नचिनिया कुरो।
यो के हो नै थाहा छैन क्या।
त्यही त
तर यहाँनिर साथीहरू यो अहिलेको यो सिजनमा होइन किम्बु चाहिँ धेरै देखिँदो रहेछ।
म चाहिँ बाटोभरि
किम्बु चाहिँ कति देखिन्छ देखिन्छ यहाँनिर। हामीले टिकटकमा गएर हेर्नुभयो भने त्यहाँ पनि देख्नुहुन्छ तपाईँहरूले, कति छ कति छ यहाँनिर वाल छ्यालै जति टिप खाऊ।
किम्बु त्यही त। ल चाहियो। अनि यहाँ पानी, यता फर्किने पानी, उता फर्किने पानी, पानी पनि सफा छ, राम्रो छ, रमणीय छ।
अनि यहाँबाट चाहिँ अब हामी ठ्याक्क हाइवेमा निस्क्यौँ। यहाँनिर तपाईँहरूले गाडी लिएर पनि आउन सक्नुहुन्छ भनेर छ, फोहोर फाल्ने
तपाईँहरू गाडीमा आउनुहुन्छ भने चाहिँ यहाँसम्म गाडी नै आउँछ क्या, पुरै भित्रैसम्म आउँछ गाडी पनि होइन।
अनि गाडी राख्ने अनि हिँड्ने।
ल अस्ति हामी आउँदा चाहिँ यहाँनिर हाँसै हाँस थियो, आज रहेनछ हाँस।
जाडो भएर गएको जस्तो लाग्यो, अस्ति चाहिँ घामपातमा आएको थियो जस्तो।
तिनीहरू पौडी खेल्यो।
अनि यहाँनिर चाहिँ डस्टबिन चाहिँ जहाँ पाए त्यहीँ छ, यहाँ पनि छ, ऊ त्यहाँ पनि छ, ऊ त्यहीँ छ, सब छ। यो चाहिँ हाइवे हो साथीहरू, यो
पाइले बेसी छ। यो चाहिँ हाइवे।
खाना न घुम्यो त
त्यहाँ पर एउटा घर जस्तो नि छ, त्यो चाहिँ के को लागि थाहा छैन, के जानु सर उताको भन्दा।
जाने।
यहाँ तर लोखर्के छ कि हाम्रो उताको भन्दा साइज यसको सानो है, साइज होइन यसको पुच्छरको साइज सानो छ क्या, हेरौँ न है। आया अनि गुटुङ गुटुङ दौडिँदो रहेछ क्या यो सानो पुच्छर भएर हो कि के हो। जानु जाडो हुन थाल्यो अब चाहिँ, बेलुका बेलुका भयो।
अलि बेलुका बेलुका भयो नि त यहाँ अहिले।
आज घरबाट हिँड्दाखेरि नै जाडो जाडो थियो खासमा चाहिँ है।
कति बज्यो भने, कति बज्यो भन्दाखेरि 6:30 भयो अहिले बेलुकाको।
ए 6:30 भइसक्यो।
6:23।
आज घरबाट हिँड्दा आज मौसम अलिकति जाडो जाडो थियो, अनि त्यही भएर हामीले बाक्लो बाक्लो लगाएर आयौँ।
घरबाटै 4 बज्न आँट्दाखेरि निस्केको थियौँ हामी।
अनि यहाँ आउनको लागि चाहिँ हाम्रो घरबाट नायग्रा फल पहिला निस्किएर नायग्रा फल हुँदै यता आउनुपर्ने हुन्छ क्या।
ऊ यहाँ खिचौँ न एउटा फोटो, के अस्ति खिच्यो
अनि खिच्दा खिचाउँ न के हुन्छ राम्रो। अनि नायग्रा फल हुँदै आउनुपर्ने हुन्छ। अनि नायग्रा फल आएपछि चाहिँ जाडो भयो क्या एकछिन चाहिँ। अनि हो मैले बेबीलाई भनेँ, देख्यौ बेबी जाडो, मैले भनेको थिएँ नि कति जाडो छ देख्यौ भने। अलिकति वर आएपछि त टन्टलापुर घाम लाएर त गर्मी भएर त आमामा भएको ज्याकेट गाफालो गाफालो भयो। अनि त्यसपछि मेरो मायालुले अनि यस्तो गर्मीमा अनि खेर हामी यता बाक्लो लुगा लाएर आउने भनेर फेरि मेरो मायालुले मलाई डायलग दिइहालेँ। हजुर ल खालि मेरो मायालु चाहिँ यस्तो यो यस्तो पुल चाहिँ यहाँ ठाउँ ठाउँमा छ कि, अनि जतिवटा पुल देख्छ मेरो मायालुले एउटा एउटा फोटो चाहिँ खिच्चे खिच्चे, लास्टमा भरे घरमा गएर हेऱ्यो भने कुन चाहिँ पुलमा कुन खिचेको नि हामीलाई थाहा हुँदैन। हामी खिच्नु चाहिँ खिच्छौँ। ओ हाँस्यो, ऊ ऊ ऊ हाँस्यो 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 हाँस्यो।
एउटा, यो दुइटा त्यहाँ। अनि
ए उता पानीमा पनि हाँसे हाँस, यो पनि हाँसे हाँस। यो जुन पात छ नि यो क्यानाडाको भएको पात।
ल साथीहरू, अब हामीले खाजासाजा सबै खाएर अब हामी लाग्दैछौँ उत्तरतिर आउँछु न।
अब यसमा चाहिँ कतिको रेकर्ड भएको छ कुन्नी। ल अब हामीले खाजा पनि खाइहाल्यौँ, घुम्नु पनि जति ठाउँ पनि घुमिहाल्यौँ। एउटा माछाको चाहिँ खतरा फुटेज थियो, त्यो कस्तो आयो अरे थाहा छैन होइन, तपाईँहरूले राम्रो आएको भए तपाईँले हेरिहाल्नुभयो होला। तर एउटा ठुलो साइजको माछा चाहिँ अहिलेसम्म भेटेको छैन, त्यो पनि भेटेदेखि तपाईँहरू त्यसको पनि हेर्नुहुन्छ, हेरिसक्नुभयो।
ठुली माछा हराइन्छ
अनि त्यो ठुलो माछा भेटेन भने तपाईँले हेर्नु भएको छैन है त। ल अब हामी यसरी यसो अलिकति अगाडिसम्म जान्छौँ, तर खासै त्यस्तो खिच्नुपर्ने केही पनि छैन, त्यही भएर अब केही छ भने म अगाडि नै हालिदिइहाल्छु। ल
छैन भने साथीहरू यति नै हो। लाइक सेयर एन्ड सब्सक्राइब साथीहरू।
भिडियो आउन स्लो भयो यताउति भनेर त्यो अनसब्सक्राइब गर्ने, रिसाउने, हामीसँग भड्किने।
Bye bye.
कस्तो दामी माछा देखिएको म चाहिँ खिच्छु ल।